यदि तपाईँले धेरैजसो पेमेन्ट गर्नको लागि मोबाइल ब्याङ्किङ एपलाई प्रयोग गर्नुहुन्छ भने आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर मोबाइल ब्याङ्किङ एपका तीनवटा काम लाग्ने कुरा बताउन गइरहेको छु। यदि तपाईँले यी तीनवटै कुरा जान्नुभयो भने मोबाइल ब्याङ्किङ एप प्रयोग गरिरहँदाखेरि तपाईँले त्यसमार्फत स्टेटमेन्ट निकाल्न सक्नुहुन्छ, तपाईँले प्रत्येक महिना कति खर्च गरिराख्नु भएको छ, तपाईँको इन्कम कति रहेको छ, यस्ता खालका धेरै कुरा पनि पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईँले पनि यी फिचरको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो फिचर इन्कम भर्सेस एक्सपेन्सेस। म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर मैले युज गरेको छु आरबिबी डिजिटल संसार। यो एउटा सरकारी एप पनि हो, धेरै साथीहरूले युज गर्नुहुन्छ। जस्तै यसका भित्र गएर तपाईँले प्रत्येक महिना कति इन्कम गर्नुभएको छ र तपाईँले आफ्नो त्यो मोबाइल ब्याङ्किङबाट कति खर्च गरिराख्नु भएको छ त्यो निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एपमा लगइन गर्नुहोला। जस्ट म लगइन गर्छु। लगइन भइसकेपछि फ्रन्ट स्क्रिन यस्तो तरिकाबाट देखाइरहेको हुन्छ। केही कुराहरू लुकाउनु पर्ने भएको हुनाले मैले हाइड गरेको छु। माथि आँखाको आइकनमा टच गरेर हामीले यहाँनिर रहेको ब्यालेन्स वा आफ्नो इन्फर्मेसनहरू हेर्न सक्छौँ, तर मैले लुकाउनु पर्ने भएको हुनाले यसलाई हाइड गर्छु। अब जुन पहिलो कुरा मैले बताउन खोजिरहेको छु त्यो रहेको छ इन्कम भर्सेस एक्सपेन्सेस। त्यसको लागि तपाईँले my account section देख्नुहुन्छ, यसमा टच गर्नुहोला। यहाँ गइसकेपछि तलपट्टि एकाउन्ट सेक्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। यहाँ गइसकेपछि तपाईँले यतापट्टि साइडमा एउटा एरो देख्नुहुन्छ, यसमा टच गर्नुहोला। नेक्स्ट स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँनिर पनि आँखाको आइकनमा टच गर्नुभयो भने यहाँ सबै balance, actual balance, available balance सबै देखाउँछ। अलिकति डाउनमा जानु होला। अलिकति डाउनमा हेर्न सक्नुहुन्छ ट्रेन्ड चार्ट रहेको छ र यतापट्टि हेर्न सक्नुहुन्छ इन्कम भर्सेस एक्सपेन्सेस। भनेपछि मैले लास्ट 30 डेमा कति इन्कम गरेको छु र कति एक्सपेन्स गरेको छु यहाँ देखाउँछ। जस्ट मैले इन्कम भर्सेस एक्सपेन्समा क्लिक गर्छु। अब तपाईँले हेर्न सक्नुहुन्छ डाटा आइसकेको छ। यो डाटा टोटली हेर्नको लागि तपाईँले माथि आई आइकनमा टच गरेर हेर्नुहोला, सबै तपाईँको इन्कम कति थियो र एक्सपेन्स कति थियो देखाउँछ। यहाँनिर ग्रिन कलर भनेको मैले गरेको इन्कम हो र साइडमा तपाईँले हेर्न सक्नुहुन्छ देखाइरहेको छ मैले गरेको एक्सपेन्सेस हो। भनेपछि मैले कति खर्च गरेको छु त्यो यहाँनिर देखाइरहेको हुन्छ। तपाईँले पनि यस्तै तरिकाबाट चेकआउट गर्नुहोला र आफ्नो मोबाइल ब्याङ्किङलाई प्रयोग गरेर सजिलैसँग तपाईँले कति इन्कम गर्नुभयो, कति खर्च गरिराख्नु भएको छ र आगामी महिना तपाईँलाई कति रिक्वायरमेन्ट छ त्यो सबै कुरा निकाल्न सक्नुहुन्छ। त्यस्तै मोबाइल ब्याङ्किङको दोस्रो महत्त्वपूर्ण काम रहेको छ, तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एपबाट नै ब्याङ्क नगइकन आफ्नो ब्याङ्क स्टेटमेन्ट निकाल्न सक्नुहुन्छ पिडिएफको रूपमा। जस्तै म देखाउन चाहन्छु लगइन गरेर। अब लगइन गरिसकेपछि फ्रन्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ फुल स्टेटमेन्ट रहेको छ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि माथि टपमा हेर्न सक्नुहुन्छ यहाँनिर पिडिएफ रहेको छ, यसमा टच गर्नु होला। अब तपाईँले हेर्न सक्नुहुन्छ 1 अफ 3 भनेको छ, भनेपछि तीनवटा पेजमा यो स्टेटमेन्ट प्रिन्ट हुन सक्छ। भनेपछि तपाईँले अलिकति डाउनमा यहाँनिरबाट चेकआउट गर्न सक्नुहुन्छ कि अहिले तपाईँले रिसेन्टली लास्ट मन्थमा कति खर्च गर्नुभयो, कुन कुन परिप्रेक्ष्यमा वा कुन कुन शीर्षकमा तपाईँको खर्च भएको छ, डेबिट, क्रेडिट, ब्यालेन्स सबै कुरा चेकआउट गर्न सक्नुहुन्छ। इभन तपाईँले टपमा हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ, यसलाई सेभ गरेर पनि राख्न सक्नुहुन्छ। टपमा क्लिक गर्नु होला। माथिपट्टि हेर्न सक्नुहुन्छ विभिन्न अप्सन देखाएको छ, तपाईँले कसैलाई सेयर गर्न खोज्नुभएको छ भने सेयर पनि गर्न सक्नुहुन्छ र साथसाथै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सेभ टु फाइलमा क्लिक गरिदिनु भने यो तपाईँको मोबाइलमा सेभ भएर बस्छ र पछि तपाईँले यसलाई स्पेसिफिक कुनै पर्पजको लागि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल ब्याङ्किङ एपका भित्र तेस्रो महत्त्वपूर्ण काम रहेको छ मोबाइल ब्याङ्किङ एपबाट ब्याङ्कको वर्किङ सेड्युल चेकआउट गर्न मिल्ने। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, लगइन गरिसकेपछि जस्ट तपाईँले यतापट्टि तल एरोमा टच गर्नुभयो भने यहाँ एउटा अप्सन रहेको छ ई क्यालेन्डर, जस्ट तपाईँले यसमा टच गर्नुपर्ने हुन्छ। अब तपाईँले ई क्यालेन्डरमा टच गरेपछि यसको फाइदा के छ भने यो ब्याङ्कको एउटा क्यालेन्डर आउँछ र तपाईँ ब्याङ्कमा जस्तै कुनै काम गराउन जाँदै हुनुहुन्छ, आज बिदा छ वा कुनै परिप्रेक्ष्यमा ब्याङ्क कति बजेसम्म खुल्छ होला भन्ने जिज्ञासा तपाईँको मनमा छ भने यहाँनिरबाट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई चैत्र महिनाको यो ब्याङ्कको क्यालेन्डर देखाउन गइरहेको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ चैत्र महिनामा कुन कुन डेमा छुट्टी रहेको छ त्यो हेर्न सक्नुहुन्छ र साथसाथै चैत्र महिनामा ब्याङ्क कति बजे खुल्छ कुन कुन डेमा त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ। यसको लागि थोरै जुम गर्नुभयो भने तलपट्टि हेर्न सक्नुहुन्छ प्रत्येक शुक्रबार कार्यालय बिहान 10 बजेदेखि अपराह्न 1:30 बजेसम्म तथा ब्याङ्किङ कारोबार समय बिहान 10 बजेदेखि अपराह्न 12:30 बजेसम्म मात्र भनेपछि तपाईँ 12:30 बजेभित्र शुक्रबार जानुपर्ने हुन्छ। त्यस्तै अरू यहाँनिर डिटेल राखिएको छ, आकस्मिक रूपमा सार्वजनिक बिदा घोषणा गरेमा त्यस्तो अवस्थामा कुन कुन कार्यालय कसरी खुल्छ यहाँनिर बताइएको छ र साथसाथै यहाँनिर हेर्न सक्नुहुन्छ नर्मल डेहरूमा 10 बजेदेखि 4 बजेसम्म र तपाईँले यहाँनिर वैशाख 1 देखि कार्तिक 15 तथा माघ 16 देखि चैत्र मसान्तसम्म कार्यालय समय फरक देखाइएको छ। भनेपछि यहाँनिरबाट तपाईँले आफ्नो ब्याङ्कको कार्यालय सेड्युलहरू पनि चेकआउट गर्न सक्नुहुन्छ, कुन बेलामा वर्किङ टाइम हुन्छ त्यो हेरेर तपाईँले ब्याङ्कका सर्भिसहरू लिन सक्नुहुन्छ। इभन तपाईँले यहाँनिर रहेका विभिन्न कल सेन्टर नम्बरहरू देखाइएको छ जसको थ्रु डाइरेक्टली तपाईँले यो ब्याङ्कमा सम्पर्क पनि गर्न सक्नुहुन्छ कुनै पनि तपाईँलाई प्रब्लम भएको छ भने। भनेपछि यी तीनवटा महत्त्वपूर्ण काम एपले नै हामीलाई प्रोभाइड गरेको छ। मोबाइल ब्याङ्किङ एपको थ्रु हामीले यी तीनवटै फिचरलाई प्रयोग गर्न सक्छौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.